हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ हामीहरूले बीएससी फर्स्ट सेमिस्टर अन्तर्गत फिजिकल केमिस्ट्रीको चाहिँ kinetic gas equation PV equal to 1/3 mc² कसरी प्रुभ गर्ने भनेर डिस्कस गर्न गइरहेका छौँ। र क्वेसन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट रहेको छ। हरेक वर्ष चाहिँ टियुले 4 मार्क्सको क्वेसनको रूपमा सोधिराखेको हुन्छ र यो भिडियो हेरेर तपाईँहरूले चाहिँ सजिलैसँग जान्न सक्नुहुनेछ। र अब सुरु गरौँ है त साथीहरू।
हामीहरूले एउटा क्युब बनाउनु पर्छ र क्युबमा चाहिँ हामीहरूले यो चाहिँ हाम्रो ओरिजिन हुन्छ र velocity of the molecule toward x axis, x एक्सिसको तर्फ चाहिँ हामीहरूको मोलिक्युलको भेलोसिटी हुन्छ युएक्स, अनि हाम्रो जेड एक्सिसतर्फ चाहिँ हाम्रो मोलिक्युलको भेलोसिटी हामीहरूले हुन्छ हाम्रो युजेड, अनि यसै गरी हामीहरूको वाइ एक्सिसतर्फ चाहिँ मोलिक्युलको भेलोसिटी हुन्छ, हाम्रो भेलोसिटीलाई युले जनाउँछौँ अनि युजेड। अनि यसै गरी फिगरमा हाम्रो यसलाई चाहिँ हामीहरूले ओरिजिनदेखि लेफ्ट साइडतिर चाहिँ हामीले यसलाई चाहिँ फेज ए मान्छौँ, अनि यो ओरिजिनदेखि राइट साइडतिर चाहिँ हामीले यसलाई चाहिँ यो साइडतिर क्युबको फेज बी मान्छौँ। अनि यो चाहिँ हाम्रो साइड लेन्थ यल हुन्छ ओरिजिनदेखि उता, अनि यता पनि हुन्छ साइड लेन्थ यल भयो। अनि यसलाई चाहिँ सिम्पली हामीहरूले भाषागत शैलीमा लेख्दाखेरि चाहिँ र यो क्युबको बारेमा चाहिँ हामीहरूले यसलाई भाषागत शैलीमा यसको अझै पनि डिटेल इन्फर्मेसन दियौँ, जहाँ हामीहरूले let us consider a cube having volume V, यो क्युबको भोल्युम चाहिँ हामीहरूले भी मान्यौँ, एन्ड साइड लेन्थ यल, यसको साइड लेन्थ यल मान्यौँ, in which all molecule are present, यसमा चाहिँ अल मोलिक्युलहरू क्युबभित्र प्रेजेन्ट रहेका छन् र mass of the each molecule is m, हामीहरूले मोलिक्युलहरूको मासलाई चाहिँ यम मान्यौँ। अनि and the molecule travel from phase A to B, phase एदेखि phase B, A to B travel भए मोलिक्युलहरू चाहिँ ट्राभल भइरहेका छन् विथ भेलोसिटी you, velocity युसँग मोलिक्युलहरू चाहिँ फेज एदेखि फेज बीतर्फ ट्राभल भइराखेका छन् एज सोन इन फिगर। र फर्स्टमा चाहिँ हामीहरूले यति गऱ्यौँ र हामीहरूलाई थाहा छ कि भेलोसिटी भनेको एउटा भेक्टर क्वान्टिटी हो र यसको कम्पोनेन्टहरू चाहिँ यो फिगरमा यसरी रिलेट गर्न सकिन्छ। हामीहरूले यसको मोलिक्युलको velocity u square equal to यो भेक्टर क्वान्टिटी हो, यसैले यसको कम्पोनेन्टहरूलाई चाहिँ equal to ux square plus uy square plus uz square गरेर यो भेलोसिटीको भेक्टर क्वान्टिटी अनि यसको कम्पोनेन्टहरूलाई चाहिँ यसरी रिलेटेड गऱ्यौँ, जसलाई चाहिँ हामीहरूले इक्वेसन 1 मान्यौँ। र अब चाहिँ हामीहरूले मोलिक्युलहरूको momentum of molecule before colliding phase B, यो मोलिक्युलहरू चाहिँ ट्राभल भएर यसरी जाँदाखेरि गएर यो बी फेसमा ठोक्किनुभन्दा अगाडिको मोमेन्टम पत्ता लगाउनु पर्नेछ र momentum of molecule before colliding at phase B। र मोलिक्युलहरू चाहिँ ओरिजिनदेखि यसरी ट्राभल हुँदै जाँदाखेरि यो बी फेसमा बी यो हाम्रो वालसम्म पुग्दाखेरि होइन, ठोकिँदाखेरि नभएर यसरी मोलिक्युलहरू चाहिँ ट्राभल हुँदै जाँदाखेरि यस बी फेससँग ठोकिनुभन्दा अगाडि यसको मोमेन्टम कति थियो त भनेर हामीहरूले पहिला मोलिक्युलको मोमेन्टम फाइन्ड आउट गर्नुपर्नेछ। र हामीहरूलाई यो पनि थाहा छ कि मोमेन्टम भनेको चाहिँ मास इन्टु भेलोसिटी हुन्छ, र जहाँ चाहिँ हाम्रो यो बिफोर फेज बी हो है साथीहरू, मासलाई चाहिँ हामीहरूले मासले नै इन्डिकेट गरेका छौँ मास, अनि हामीहरूको भेलोसिटी रहेको छ बिफोर कोलाइडिङ फेज बी भनेपछि हाम्रो युएक्स। र यसका साथसाथै हामीहरूले यो पनि फाइन्ड आउट गर्नुपर्ने छ कि momentum of molecule after colliding phase B, यसरी मोलिक्युलहरू यसरी आफ्नो भेलोसिटीमा गएर फेज बीमा ठोकेर रिटर्न हुँदाखेरिको यसरी एक्स एक्सिसबाट गएर यो वालमा ठोकिएर चाहिँ वाइ हामीहरूको नेगेटिभ एक्स एक्सिसतर्फ यसरी रिटर्न हुँदै आउँदाखेरि चाहिँ यिनीहरूको मोमेन्टम कति हुन्छ त भनेर हामीहरूले यो पनि पत्ता लगाउनु पर्नेछ। र हामीहरूले यसमा पनि हाम्रो मास इन्टु भेलोसिटी मोमेन्टम, मोलिक्युलको मोमेन्टम निकाल्दाखेरि मास इन्टु भेलोसिटी भन्ने फर्मुला हुन्छ र हाम्रो मास भनेको हाम्रो मास एम भयो अनि भेलोसिटी भनेको युएक्स। तर हाम्रो चाहिँ यसमा मोलिक्युलहरू पोजिटिभ डिरेक्सनतिर गएर फेरि यो फेस बीसँग ठोकेर नेगेटिभ डिरेक्सनतिर मतलब पोजिटिभ एक्स एक्सिसमा ठोकिएर पनि हामीहरूको अब माइनस एक्स एक्सिसतर्फ आइराखेका छन्। सो यस हामीहरूको आफ्टर कोलाइडिङ फेज बी मोलिक्युलको मोमेन्टम भयो माइनस मास भनेको यम, हाम्रो भेलोसिटी भनेको युएक्स, हाम्रो भयो माइनस एमयुएक्स। यसरी फर्स्टमा चाहिँ हामीहरूले momentum of molecule after colliding face B निकाल्यो हाम्रो एमयुएक्स र momentum of molecule after colliding face B, face बीमा ठोकिसकेपछिको मोमेन्टम अफ मोलिक्युल भयो हाम्रो माइनस एमयुएक्स। ठोकिसकेर यता आउँदाखेरि नेगेटिभ डिरेक्सनतिर आउँदाखेरि यो चाहिँ ठोकिनुभन्दा अगाडिको मोमेन्टम मोलिक्युलको यो चाहिँ हाम्रो एमयुएक्स। र अब हामीहरूले चाहिँ ठोकिनुभन्दा अगाडि र ठोकिसकेपछिको momentum of molecule change in momentum of molecule after and before colliding निकाल्नुपर्छ है त साथीहरू। अब चाहिँ हामीहरू now change in momentum of molecule before and after colliding, before र आफ्टर कोलाइडिङ हुँदाखेरि यिनीहरूको मोमेन्टममा कतिले चेन्ज आएको छ त्यो फाइन्ड आउट गर्दाखेरि चाहिँ हामीहरूले सुरुमा मोमेन्टम अफ मोलिक्युल बिफोर कोलाइडिङबाट हामीहरूले momentum of molecule after colliding घटाउनुपर्छ, जहाँ चाहिँ हाम्रो momentum of molecule before colliding phase बीमा ठोकिनुभन्दा अगाडिको मोमेन्टम अफ मोलिक्युल एमयुएक्सबाट ठोकिसकिएपछि मोलिक्युलको मोमेन्टम माइनस एमयुएक्स घटाउनुपर्छ। र हामीहरूले घटाउँदाखेरि चाहिँ हाम्रो ठोकिनुभन्दा अगाडिको मोमेन्टम रहेको छ एमयुएक्स माइनस ठोकिसकेर यसरी फेजमा ठोकिसकेर ब्याक हुँदाखेरि यसको मोलिक्युलको मोमेन्टम रहेको छ माइनस एमयुएक्स, माइनस एमयुएक्स। र अब हामीहरूले चाहिँ यो घटाउँदाखेरि चाहिँ हाम्रो भयो एमयुएक्स माइनसले माइनसले खुलाउँदाखेरि चाहिँ हाम्रो प्लस भयो, प्लस एमयुएक्स हाम्रो भयो 2 एमयुएक्स। र यसरी चाहिँ हाम्रो change in momentum of molecule before and after colliding चाहिँ हाम्रो आयो 2 एमयुएक्स। अब चाहिँ हाम्रो मोलिक्युलले यसरी ठोकिएर यसरी गएर ठोकिएर आउँदाखेरि चाहिँ कति टाइम लगायो, टाइम टेकन बाई मोलिक्युल पत्ता लगाउनु पर्नेछ। र हामीहरूलाई थाहा छँदैछ टाइमको formula, time taken by molecule, जुनसुकै पनि वस्तुको टाइम टेकन पत्ता लगाउँदाखेरि चाहिँ हाम्रो हुन्छ डिस्टेन्स अपन भेलोसिटी। र हामीहरू कहाँ चाहिँ डिस्टेन्स के रहेको छ भने चाहिँ फर्स्टमा चाहिँ हाम्रो मोलिक्युलहरू ओरिजिनबाट बी फेसतर्फ गए, यसरी गए, जाँदाखेरि चाहिँ हाम्रो उनीहरूको डिस्टेन्स भयो यल। फेरि ठोकिएर आउँदाखेरि पनि उनीहरूको डिस्टेन्स फर्केर आउँदा ओरिजिनसम्म आउँदाखेरि पनि सुरुमा जुन यल डिस्टेन्सले ट्राभल गरेर बी फेसतर्फ गएका थिए त्यही सेम यल ट्राभल गरेर बी फेसबाट फर्के, मतलब दुईवटा यल डिस्टेन्स ट्राभल गरे। त्यसैले हाम्रो डिस्टेन्स भयो यल प्लस यल 2 यल। फर्स्टमा जाँदाखेरि यल अनि आउँदाखेरि पनि यल, हाम्रो डिस्टेन्स भयो 2 यल अपन हाम्रो भेलोसिटी, मोलिक्युलको भेलोसिटी के छ हामीले अगाडि लेखिसकेको छौँ युएक्स। र यसरी हाम्रो time taken by molecule T equal to आयो 2 यल बाई युएक्स। र यसरी चाहिँ अब हामीहरूले now rate of change in momentum of molecule, मोलिक्युलको momentum चाहिँ कुन रेटमा चेन्ज भइराखेको छ भनेर पत्ता लगाउनु पर्नेछ। र यसको फर्मुला हुन्छ change in momentum upon time taken. र हामीहरूको अगाडि आएको छ change in momentum equal to हाम्रो अगाडि आएको छ 2 एमयुएक्स। र त्यसलाई चाहिँ हामीले लेख्यौँ 2 एमयुएक्स अपन हामीहरूको टाइम टेकन चाहिँ हामीले भर्खर फाइन्ड आउट गरेको छौँ भर्खर 2 यल अपन युएक्स, हामीहरूको भयो 2 यल अपन युएक्स। र हामीहरूको यस टूले चाहिँ टूलाई काट्यो, यो युएक्स चाहिँ उल्टेर माथि जाँदाखेरि युएक्ससँग मल्टिप्लाई हुन गयो अनि हाम्रो बच्यो एम अनि युएक्स माथि जाँदाखेरि युएक्ससँग मल्टिप्लाई भएर एमयुएक्स स्क्वायर अपन यल। यो चाहिँ हामीहरूको rate of change in momentum of molecule आयो MUX square upon L, MUX square upon L. यसरी चाहिँ हामीहरूको rate of change in momentum of molecule आइसकेको छ एमयुएक्स स्क्वायर अपन यल। यसगरी हामीहरूले rate of change in momentum of molecule along X axis, Y axis अनि जेड एक्सिस फाइन्ड आउट गर्नुपर्नेछ। र अब फर्स्टमा चाहिँ हामीहरूले एक्स एक्सिसतर्फ पत्ता लगाउँदाखेरि चाहिँ हामीहरूको एलोङ एक्स एक्सिस, एक्स एक्सिसतर्फ rate of change in momentum of molecule भयो 2 MUX square upon L. र यो देखिसकेपछि तपाईँहरूलाई अलिकति डाउट लाग्न सक्छ कि अगाडि चाहिँ हाम्रो Rate of change in momentum of molecule mu x square upon L आएको थियो। तर चाहिँ मैले यहाँ एलोङ एक्स एक्सिस चाहिँ यो 2 mu x square by L कसरी आयो त भन्ने कुरामा डाउट लाग्न सक्छ। यो चाहिँ खासमा यस्तो हुन्छ, हामीहरूको मोलिक्युल यसरी ओरिजिनबाट फेज बीतर्फ जाँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीहरूको एमयु एक्स स्क्वायर हुन्छ, फेरि बी फेजतर्फ ठोकेर आउँदाखेरि चाहिँ अर्को एमयु एक्स स्क्वायर जोडिँदा आउँछ र दुईवटा जोडिसकेपछि हाम्रो हुन्छ 2 mu x square upon L। र सिमिलरली हाम्रो एलोङ why axis चाहिँ 2 एमयु, अरू केही पनि चेन्ज भएन, हाम्रो 2 MU along Y axis भएको कारणले गर्दा वाइ भयो upon L, 2 mu y square upon L भयो। र एलोङ जेड एक्सिस चाहिँ 2 mu z square upon L। अब चाहिँ हामीहरूले now total rate of change in momentum of molecule पत्ता लगाउनु पर्नेछ र total rate of change in momentum of molecule पत्ता लगाउँदाखेरि चाहिँ हामीहरूले rate of change of momentum of molecule along x axis plus along y axis plus along z axis गर्छौँ। र हामीहरूले चाहिँ यहाँ लेखिसकेका छौँ along x axis plus along y axis plus along z axis rate of change in momentum of molecule अनि इक्वल टु हामीहरूको चाहिँ 2m upon L, 2m upon L, 2m upon L तिनवटै एक्सिसहरूमा भएको कारणले गर्दा हामीलाई कमन आयो 2m upon L र हामीहरूको यहाँ बच्यो युएक्स स्क्वायर बच्यो, ux square plus uy square plus uz square अनि हामीहरूको 2m upon L भयो। र हामीहरूलाई थाहा छ कि यो चाहिँ भेक्टरको कम्पोनेन्ट भयो ux square plus uy square plus uz square चाहिँ अगाडि हामीहरूले इक्वेसन वानमा u square equal to ux square plus uz square uy square plus uz square भनेर लेखिसकेका छौँ। सोहीबाट हामीहरूले चाहिँ यो you square यसको ठाउँमा चाहिँ यो लेख्न सक्यौँ। हामीले लेख्यौँ इक्वल टु you square, कारणमा लेखौँ हामीहरूले युजिङ इक्वेसन वान। हाम्रो ux square plus uy square plus uz square भन्नु नै you square हो। हाम्रो total rate of change in momentum of molecule आयो 2m upon L into u square। र यदि चाहिँ हामीहरूको if un square plus u2 square plus u3 square plus equal to dot dot इन्फिनिटीसम्म un square be the velocity of n molecule चाहिँ एन मोलिक्युलहरूको भेलोसिटी भए then rate of change in momentum of n molecule, total rate of change in momentum of n molecule चाहिँ हाम्रो के हुन्थ्यो भनेपछि इक्वल टु 2m, यो चाहिँ हाम्रो सेम नै हुन्छ 2m, अनि हाम्रो मोलिक्युलहरू चाहिँ एनवटा भएको कारणले गर्दा एन भयो, एन अपन एल, अनि हामीहरूले यो यु स्क्वायरको ठाउँमा चाहिँ लिएका छौँ हामीले यु वानको स्क्वायर प्लस you टूको square plus dot dot गर्दै इन्फिनिटीसम्म एनवटा युएनको स्क्वायर अपन एन। यो हामीहरूले चाहिँ देख्न सक्नुहुन्छ यो इक्वेसन र यो इक्वेसन सेम हो। यसमा चाहिँ हाम्रो सर्टेन मोलिक्युलहरूको rate of change, total rate of change in momentum of molecule छ भने एनवटा मोलिक्युलहरूको total rate of change in momentum of molecule छ, सेम यसकै फर्म रहेको छ, केही फरक छैन। र हामीले चाहिँ यहाँ एन राखेका थियौँ र यसलाई क्यान्सल आउट गरेर इक्वेसनसँग ब्यालेन्स गर्नको लागि न्युमिनेटर र डिनोमिनेटरमा नै एन एन राख्यो, जसमा चाहिँ यसले यसलाई काट्दा चाहिँ यो जस्तै हुन्छ। र अब हाम्रो चाहिँ 2mn upon L dot c square भयो, किनभने र कारण चाहिँ तपाईँहरूले हामीहरूले यसको पुराको ठाउँमा चाहिँ सी स्क्वायर राखेका छौँ। यसको कारण चाहिँ के भनेपछि un square plus u2 square plus dot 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 un square भनेको नै हाम्रो हो सी स्क्वायर, हाम्रो चाहिँ यसलाई भन्छ मिन स्क्वायर भेलोसिटी। यसको ठाउँमा चाहिँ हामीहरूले सी स्क्वायर राख्यौँ, where c square mean square velocity, c square भनेको चाहिँ हाम्रो मिन स्क्वायर भेलोसिटी हुन्छ। र यसरी चाहिँ हाम्रो total rate of change in momentum of n molecule चाहिँ हाम्रो equal to 2 mn c square upon L आएको छ। र हाम्रो न्युटनले चाहिँ के भन्छ भनेपछि न्युटन रुल अनुसार चाहिँ according to Newton rule total rate of change in momentum of molecule equal to चाहिँ फोर्स हुन्छ अरे है त साथीहरू, जो चाहिँ हामीले क्लास 12 को फिजिक्समा पढेका थियौँ।
According to Newton law, total rate of change in momentum of molecule equal to force. र हाम्रो total rate of change in momentum of molecule आएको छ 2 mnc square upon L। हामीले त्यो नै राख्यौँ 2 mnc square upon L र फोर्स भनेको फोर्स नै भइहाल्यो। र हामीहरूलाई यो पनि थाहा छ कि प्रेसर भनेको pressure P equal to force upon area। यसलाई चाहिँ हामीले इक्वेसन 2 मान्ने हो। अनि P equal to force भनेको हाम्रो एफको भ्यालु ए नै छ 2 mnc square upon L, 2 mnc square upon L अनि यसको होल अपन चाहिँ हाम्रो ए छ। र हामीहरूको पीको पी भइहाल्यो 2 mnc square upon L, यसको होल अपन ए भनेको एरिया र क्युबको एरिया निकाल्ने फर्मुला रहेको छ हाम्रो 6L square. र हामीहरूको चाहिँ यो होल अपन भयो, यसको तल 6L square छ। र तपाईँहरूलाई बुझ्न सजिलोको लागि चाहिँ मैले यसको अपन 1 लेखिदिएँ, जहाँ चाहिँ 1ले कुनै पनि सङ्ख्याले भाग गर्दाखेरि त्यही नै हुन्छ। र P equal to 2 mnc square upon L अनि यो होल अपनदेखि तलको पार्ट चाहिँ माथि जाँदाखेरि उल्टिएर 6L square upon 1 थियो भने 1 अपन 6L square हुन गयो। अब चाहिँ हाम्रो 2ले 6लाई 2 3 जा 6 भयो अनि P equal to mnc square upon L square र L square र L चाहिँ हाम्रो यिनीहरूको मल्टिप्लाई हुँदाखेरि चाहिँ L cube भयो, किनभने हामीहरूको बेस सेम थियो र पावर जोडिदियो। र हामीहरूलाई थाहा छ कि अब P square equal to mnc square upon L cube भनेको चाहिँ हाम्रो भोल्युम हो। भोल्युम भनेको L into B into H हुन्छ र तिनवटै एल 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 लेन्थ हुन्छ। यसको ठाउँमा भी लेख्यौ सरी। अनि हामीहरूको माथि यो 2 3 जा 6 भएको 3 लेख्न सुतेको छ, 3v। अब चाहिँ हाम्रो भी चाहिँ यता पीसँग मल्टिप्लाई हुन आयो, PV भयो इक्वल टु 1/3 लेख्यौ अनि MNC square. यो चाहिँ हाम्रो भयो। This is the required expression for kinetic gas equation हो। यसरी चाहिँ हाम्रो PV equal to 1/3 mnc square हामीहरूको this is the required expression for kinetic gas equation आइसकेको छ। वेयर जहाँ चाहिँ हाम्रो प्रेसर P भनेको प्रेसर रहेको छ, V भनेको भोल्युम, M भनेको मास अफ मलिक्युल, N भनेको नम्बर अफ मलिक्युल अनि C square भनेको चाहिँ हाम्रो मिन स्क्वायर भेलोसिटी रहेको छ। र यसरी चाहिँ हामीहरूले फिजिकल केमिस्ट्री अन्तर्गत 4 मार्क्सको लङ क्वेसन हामीहरूले काइनेटिक ग्यास इक्वेसन सल्भ कसरी गर्ने भनेर डिस्कस गरिसकेका छौँ। र तपाईँहरूले चाहिँ यसलाई रेगुलर प्र्याक्टिस गरिराख्नु होला, सजिलै गर्न सक्नुहुनेछ। यो चाहिँ फिक्स क्वेसन रहेको छ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू लिएर आइराख्नेछु। Thank you, bye bye guys, keep supporting, keep loving.